आजका मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रदान गरिरहेका छौँ र सबैलाई गरगहरासँग थपनी मारेर शोभा बढाइदिने म निवेदन टक्राउन चाहन्छु। श्रीमान भुपेन्द्र छेत्रीज्यूको बाहुलीबाट र त्यसरी नै सम्मान अनि स्नेह स्वरूप यो स्मृति चिन्ह फुल बिजनबारी गोक समष्टि सभासद श्रीमान भुपेन्द्र छेत्रीको बाहुली चिन्ह जसमा बिजनबारी खोपिएको छ र बी टिम बिजनबारीको तर्फबाट सम्मान ज्यूको बाहुलीबाट र यो खदा टोपी उहाँलाई शिरमा लगाएर हामीले सम्मान जनाइरहेका छौँ र त्यसरी नै अङ्गवस्त्र प्रदान गरेर हामीले उहाँलाई सम्मान जनाइरहेका छौँ। गरिरहेका छौँ। तसर्थ
समाजद्वारा है
सम्पर्क छ। 2081 सालमा पनि हामीले यसरी नै यस्तो मौका पाएको थियौँ। यो सेवाको मौका हो।
विशेष गरी जब यो भिडियो क्लिप हामी मञ्चन गर्छौँ त्यही समय एकछिनको निमित्त सबै वाद्यवादनहरू नबजाइदिने आयोजक समितिको पक्षबाट निवेदन गर्न चाहन्छौँ।
त्यही आधारमा योपालि 2080 सालमा पनि हामीले यो हाम्रो जति पनि हाम्रो सङ्घ संस्थाहरू छन् उहाँहरूमा कुनै किसिमको असुविधा नहोस् भनेर हाम्रो समाजबाट चाहिँ यो
र विशेष गरी यो भिडियो क्लिप हाम्रो बिजनबारीको इतिहास बोकेको
यो नयाँ सालैको शुभकामना, सुख पाउँछौ पिरती लाएसी दार्जिलिङको राजालाई पाए। यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना। सबैले है सबैले।
पनि हुने थियो आज त फुल्यो जमुना, यो नयाँ सालैको शुभकामना।
यस च्यानल मार्फत सबैजनालाई यो नयाँ वर्ष 2082 नेपाली नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना र सबै हाम्रो गोर्खे नेपाली जातिहरू चाहिँ शान्ति र सुखमय प्रकारले यस वर्ष बितोस् भन्ने हामी शुभकामना चढाउँदछौँ। र आजको यस बी टिमद्वारा आयोजित जुन एउटा नेपाली पर्वको एउटा उत्सव छ, त्यसमा हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घ बिजनबारी ब्लकद्वारा पनि हामी सहभागिता जनाएका छौँ। र यो अहिलेको समयको एउटा माग हो, हामी जातीय एकता जति रहन्छ त्यति नै हामी मजबुत भएर जान्छौँ। अन्य जातिहरूको तुलनामा हाम्रो गोर्खा जातिको पनि आफ्नै विशेष भाषा, संस्कृति, रीतिथिति छ। यो धनी जाति पनि एउटा यसरी समय समयमा जुन एउटा र्याली गर्दैछौँ, यसले हाम्रो जातीय एकताको प्रदर्शन भइरहेको छ।
समितिको पक्षबाट र त्यसरी नै हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भारप्राप्त सभासद श्रीमान सतीश पोखरेलज्यूलाई पनि माल्यार्पण गरेर हामी स्वागत जनाउन चाहन्छौँ।
रमाइलो लागिरहेको छ। हरेक वर्ष हामीले यसरी नै मनाउनु पाऊँ, हामीले हाम्रो जातीय एकता सबै जातिमा दर्शाउनु पाऊँ। आज हामीले सुन्यौँ, आज जनसभामा समारोहका प्रमुख अतिथि अनित थापाजीले जुन वक्तव्य राख्नुभयो एकदम चिन्तन मनन गर्नुपर्ने कुरा उहाँले राख्नुभयो। आफ्नो विचारधारा अति नै स्वागत योग्य छ। उहाँको विचारधारालाई हामी सबैले स्वागत जनाउँदछौँ। आगामी दिनहरूमा नेपाली भाषालाई मान्यता दिएर हामीले प्रत्येक
दोकानपाटहरूमा नेपाली साइनबोर्ड लगाउनुपर्छ। नेपाली भाषाले मान्यता पाएको अवसरमा सम्पूर्ण जनमानसले नेपाली भाषालाई आफ्नो प्यारो भाषा।
नानीहरूलाई सेलरोटी भनेको थिएन बोल्दिनँ हो। अन्त सेलरोटी छ यहाँ है, कुखुराको कर्ची मर्ची छ यहाँ। अन्त अझै दुईवटा सामान चाहिँ आउँदैछ, यति हो अहिले।
सेलरोटी र अचार मात्रै?
हजुर, अचार बनाउनु पाएन।
सेलरोटी तपाईँले आफै बनाउनु भयो?
आफै बनाएको।
आफै बनाउनु भयो।
मैले यहाँ मेरो बिटिमको नानीहरूलाई पनि बनाइदिएको मैले 2500 सेलरोटी हो।
यो सेलरोटी चाहिँ तपाईँले बेच्नुहुन्छ कि फ्रीमा दिनुहुन्छ?
होइन, यो चाहिँ बेच्ने, फ्रीमा त छ।
कसरी गोटा कि कसरी
यहाँ मैले चाहिँ 10 रुपियाँ गोटा दिँदैछु।
त्यसमा मासु पनि दिनुहुन्छ?
यो चाहिँ एउटा यो कटोरी हुन्छ नि, यसको चाहिँ यसको भोलि चाहिँ 100 रुपियाँ।
हजुर, 100 रुपियाँ। र एउटा सेलरोटी खाने 10 रुपियाँ।
हजुर, 10 रुपियाँ एउटा रोटी।
त्यसो भने ठाउँको मान्छे त बिजनबारी भयो होला नि।
यहाँलाई छ्याजोलो भन्न चाहन्छौँ हामी हो। अनि यहाँ तपाईँहरूको स्टलमा चाहिँ के के पाइन्छ?
बिजनबारीको बिक्रीको लागि
तपाईँको हाम्रो एकदम मौलिक खाना तमुहरूको यो यसमा हामीले कोदोको ढेँडो अन्त सिस्नो चाहिँ बेलुकै सकिएछ हो, किनभने बेलुका अलिकति मौसमले साथ नदिएकोले गर्दाखेरि हामीले थोरै थोरै मात्रै बनाएको थियौँ। त्यसले गर्दाखेरि हाम्रो यो तमु मात्रै नभएर सम्पूर्ण नेपाली जातिकै यो एउटा मादक पदार्थ नमानेर हाम्रो है कल्चरमै यसलाई हामी यो कोदोको ढिँडो ढुङ्ग्रो हामीले यो पनि राखेको छौँ। अनि हामी लोकल कुखुराको केही परिकारहरू बनाएको थियो र बेलुका नै अलिकति हामीले मौसमले भनिहालेँ मैले, मौसमले साथ नदिएकोले गर्दाखेरि थोरै थोरै बनाएकोले गर्दाखेरि अहिले फिलहालमा चाहिँ हाम्रो सकिएको छ र कोदोको ढेँडो ढुङ्ग्रो चाहिँ अहिले हाम्रोमा एभाइलेबल छ।
जुन साँघु।
नयाँ सालैको।
स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनुपर्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र इङ्ग्लिस न्यु इयर मनाउँदा हामी सबैले त्यसलाई भित्रबाट रमाएर मनाएको हुन्छ। हेर्नुहोस्, गाडी आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, त्यो स्थितिमा आइपुगेको छौँ हामी। हेर्नुहोस्, जहिले पनि जातिको कुरा हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेलामा पनि निक्लिन्छ। हेर्नुहोस्, र यो पर्वहरू यसरी बिस्तारो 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 हराउँदै गयो भने हाम्रो जातिमाथि पनि ठुलो अस्तित्वको चिनारी खडा हुन्छ। हेर्नुहोस्, र हामीले हाम्रो पर्व मनाउँदा पनि कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्रैबाट मनाउने, चिठी काटी काटी बोलाउनु पर्छ। आज यो यहाँ मात्रै होइन, दार्जिलिङमा मनिरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्था संस्थालाई चिठी काटेर बोलाउनुपर्छ। र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ। मनबाट हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएर गयो जातिको मुद्दा। र यस्तो जुन यो कालिम्पोङ बिजनबारी द बी टीम भाइहरूले जुन आयोजक गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। हेर्नुहोस्, र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन त घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पुगेको हुन्छ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ र आउनु नानीहरूले यो समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मनसाय। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन, कसैले मनाइदिएर जाने होइन, चिठी काटेर मनाउने अवस्था आइसकेको छ हाम्रो। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ यो समारोह। हेर्नुहोस्, घर घरमा मानिनुपर्छ र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ। र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बसेर जान्छ। दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गर्न थालेको छौँ। मैले जिटिएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जिटिए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। तर कसै हाम्रो इलेक्टेड मेम्बरले साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा मात्रै जागरुक हुन्छ यो कुरो। तर यो सानो सानो कुराले भोलि दिन ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो र यहाँ नेपाली भाषा बाँच्नुपर्छ। र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको छ, तर साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि त्यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। हेर्नुहोस्, र आज यस
सर्वप्रथम द बी टीम बिजनबारीको पक्षबाट सबैलाई नववर्ष 2082 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है। र विशेष गरी यो जुन दुई दिनव्यापी जुन कार्यक्रम रहेको छ है, हिजो हाम्रो उद्घाटन समारोह थियो, त्यो एकदमै सुचारू रूपमा सफलतापूर्वक समापन भयो र आज हाम्रो मुख्य कार्यक्रम रहेको थियो है, जसमा हाम्रो निमन्त्रणा स्वीकार गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो है। साथै विशिष्ट अतिथिगणमा हाम्रा भारप्राप्त सभासद सतिश पोखरेलज्यू, त्यसरी नै पुलबुजनको बिजनबारी गोक समष्टि सभासद भुपेन्द्र छेत्रीज्यू, त्यसरी नै सन्दिप छेत्री सभासद सन्दिप छेत्रीज्यू, अन्य विशिष्टगण उपस्थित हुनुहुन्थ्यो है। र हाम्रो जुन मानसै जुन छ, उद्देश्य जुन छ, यो चाहिँ हामीले हाम्रो, किनभने हामीले अङ्ग्रेजी नववर्ष हामीले धुमधामसँग मनाउँछौँ, हामीले हाम्रै नववर्ष चाहिँ किन मनाउँदैनौँ? हामीले यसरी हामीले नववर्ष पनि यस्तै हर्षोल्लासको साथ मनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य, यो ध्येयले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
विशेष
यो हाम्रो नेपाली नववर्ष कार्यक्रम महोत्सव भएर गर्दा चाहिँ हाम्रो जति जातीय हाम्रो कार्यक्रमहरू रहेको छ है, यसमा हाम्रो विभिन्न जात गोष्ठीका झाँकीहरूदेखि लिएर नृत्यहरूदेखि लिएर र विशेष गरी आज यसपालि मुख्य आकर्षण हाम्रो नेपाली लोकदोहोरी, किनभने नेपाली लोकदोहोरीको हाम्रो नेपाली सङ्गीत जगतमा एउटा छुट्टै महत्त्व छ, यसको एउटा एक अर्कै लोकप्रियता छ है। त्यसलाई मध्यनजर राखेर हामीले छिमेकी राष्ट्र नेपालका राजधानी काठमाडौँबाट पनि हामीले लोकगीत टोलीलाई निम्ताएका छौँ र यस्तो यस्तो कार्यक्रमहरू हाम्रो रहेको छ विशेष गरी।
तपाईँहरूको र्याली पनि हामी देखिने शोभायात्रा पनि यो पनि अलिकति राखिदिनु, कस्तो कुन कुन क्षेत्र लिएर तपाईँहरूले मतलब कहाँसम्म परिक्रमा गर्नुभयो?
हजुर, विभिन्न विशेष गरी यो शोभायात्रामा हामीले विभिन्न हेर्नुहोस्, अब बिजनबारी मात्र नभएर सोनादादेखि लिएर हाम्रो यता मारेबुङ, तामसाङ, यता धोत्रिया विभिन्न जग्गाबाट स्थानहरूबाट हामीलाई सहभागिता जनाउनु भएको छ है। र विशेष गरी शोभायात्रा हाम्रो बिजनबारी खेल मैदानबाट सुरु भएर यो बजार परिक्रमा हुँदै, चैनपुरी ग्राम हुँदै, पुलबजार ग्राम हुँदै र लास्टमा गएर बिजनबारी खेल मैदानमा हामीले शोभायात्रालाई टुङ्गाएका छौँ।
विशेष
चाहिँ हाम्रो विशेष गरी के हो भन्दा चाहिँ हामीले हाम्रो जुन जातीय चाडपर्व छ, संस्कृति छ, कला छ, त्यसलाई जगेरा गर्न हेतु हाम्रो विशेष उद्देश्य रहेको छ है। र विशेष गरी हाम्रो जुन आउने भाइ बहिनीहरू छ उहाँलाई पनि हामीले पथ निर्देश गर्न चाहेका हौँ। विशेष मुख्य उद्देश्य चाहिँ हाम्रो त्यही रहेको छ। विशेष गरी हामी आयोजक समितिको पक्ष हामी आफै नै एकदमै गौरवान्वित महसुस गरिरहेको छौँ, हामी एकदमै प्रफुल्लित छौँ, किनभने जुन प्रकारले हाम्रो प्रतिक्रियाहरू आइरहेको छ है, त्यो प्रतिक्रियाहरू एकदमै सकारात्मक छ र आउने दिनमा हामीले यसलाई अझै भव्य रूप दिने हाम्रो जमर्को छ है। र जुन प्रकारको प्रतिक्रिया आइरहेको छ त्यो प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ हामी एकदमै खुसी छौँ।
अन्त
आयोजक समितिको पक्षबाट सर्वप्रथम हाम्रो सभासदज्यू भुपेन्द्र छेत्रीज्यूलाई सर्वप्रथम हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र त्यसरी नै हाम्रो माननीय मुख्य कार्यपाल अनित थापाज्यू, सतिश पोखरेलज्यू, सम्पूर्ण लगायत हाम्रो जति पनि हामीलाई सहयोग गर्नुहुने हाम्रो सङ्घ संस्था छ है, जात गोष्ठी छ, व्यक्ति विशेष छ, हामीलाई सबैले अति हार्दिक हृदयबाट सहयोग गर्नुभएको छ। उहाँलाई हामीलाई आयोजक समिति पक्ष सम्पूर्ण हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र फेरि पनि नववर्ष 2082 को मङ्गलमय शुभकामना हामी टक्राउन चाहन्छौँ र यो नववर्ष सबैमा एकदमै मङ्गलमय होस् भन्ने शुभकामना, शुभेच्छा हाम्रो आयोजक समितिको पक्षबाट।
हुन्छ।